सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अहिले ठ्याक्कै म तपाईँहरूलाई यो धरानबाट आहाले विष्णु पादुका र छिन्ताङ जाने सडक खण्डको बिच भागमा श्रमदान कार्यक्रम शुभारम्भ हुन गइरहेको छ र उक्त दृश्य यहाँहरूमाझ देखाउन लागिरहेको जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। अहिले भने म तपाईँहरूलाई यो आहाले विष्णु पादुका र धरान सडक खण्डमा सञ्चालन भइरहेको श्रमदानको दृश्य देखाइरहेको छु, जुन चाहिँ धरानको मेयर हर्क साम्पाङको संयोजकत्वमा यो श्रमदान कार्यक्रम प्रत्येक दिन 7 बजीदेखि 9 बजीसम्म सञ्चालन भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। साथै यसै विषयमा लिएर हामी तपाईँहरूमाझ यहाँ श्रमदानमा खट्नुहुने प्रसाद राईज्यूसँग केही कुराकानी गरेका छौँ र उक्त दृश्य यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
पुगेन नि। होइन, पुग्छ पुग्छ, सन्तोक गर्छु।
यो एउटा
बाइक भेट्छ, बाइक अब कुनै अब चिनेको छैन साथी, अरूले ल्याउँदैन।
दसैँमा छोरी चेली हिँड्छन्, मान्छे चेली हिँड्छन्, होइन?
कसरी ल्याएको खुवाउँछन्, बाटो राम्रो बनाइदिनु पर्छ नि त।
हाम्रो ऊ आयो नि त नि लीला।
ए लीला आएको थियो?
बुढा आएको छैन,
ए यहाँ आएन?
खै देखिँदैन।
के हुन्छ भनेदेखि प्रतिनिधिले चाहिँ तपाईँको त्यहाँनिर गएर अनुगमन गर्ने अनि भन्नुभयो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ, भोलि मैले गरेको छैन मेरो एउटा भनौँ न हैसियत त होइन नि, भोलि गएर चाहिँ तपाईँको एउटा म नराम्रो गरेँ भन्ने भयो भने त म त भोलि तपाईँको पाउँदिनँ भनेर नि त उहाँहरूले एउटा राम्रो काम चाहिँ गरेको किनभने हाम्रो भनौँ न
नमस्कार हजुर।
नमस्कार।
यहाँ जुन अहिले श्रमदान अभियानमा आइरहनु भएको छ, मेयर हर्क साम्पाङज्यूले श्रमदान अभियान सञ्चालन गरिरहँदाखेरि हजुर कहिलेदेखि जोडिनु भएको हजुर?
हजुर हजुर हजुर। म जोडिएको त तपाईँको भयो नि, पहिला सुरुदेखि नै हो। सुरुको खानेपानीको पाइप बोकेर को काम आउँदाखेरि 2-4 दिन चाहिँ मैले लेट गरेँ होइन। त्यस पछाडि चाहिँ मैले त्यहाँ, त्यस पछाडि चाहिँ मैले लगातार नै भनौँ न, भ्याउँदा त लगातारै छु म यहाँ।
हजुर हजुर। ए
मेयर साम्पाङलाई मात्रै होइन, अरू साथीहरूलाई पनि लगातारै भनौँ न। अरू यहाँ जुन वडामा हुँदा कुनै कुनै काम हुँदाखेरि त्यहाँ पनि लगातारै आवश्यकता परेको ठाउँमा चाहिँ
लगातार लगाइरहनु भएको छ।
लागिरहेको छ।
अनि तपाईँहरूलाई ती केही साथीहरूले चाहिँ ए साम्पाङको पछि नलाग्नु भन्ने के भनेको छ छैन?
होइन, त्यस्तो छ नि। अब मेयरको पछि लागेर, हर्क साम्पाङको पछि लागेर के पाउँछ? केही पनि होइन। पार्टीगत हिसाबले गयो भने भोलिमा केन्द्रमा चाहिँ मान्छे हुन्छ, कुरा सुनिदिन्छ, हर्क साम्पाङको सुनिदिँदैन भन्ने खालको कुरा पनि धेरै छन् होइन।
हो हो
तर के चाहिँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ केन्द्रको मान्छेले यहाँ सुनेर सुन्छ सुन्दैन त्यो फरक कुरा हो। तर हाम्रो यहाँ सानो यो त पहिरो झरेको त केन्द्रमा पुऱ्याउनु पर्ने कुरा होइन नि त।
हो हो होइन होइन, हो हो हो।
यो त हाम्रो यहाँ साधारण वडा नगर होइन, स्थानीयवासी टिएलओले गर्ने कामहरू हो नि त। यो माथि केन्द्रसम्म जाने आवश्यकता छैन। त्यसले गर्दाखेरि सकिने चाहिँ यहाँबाट गर्ने हो होइन। नसकिने कुराहरू त अब छँदैछ नि, त्यसो प्रक्रिया मिलाएर अगाडि जाने हो। जसले जितेर गए पनि समग्रमा विकास त गर्छु भनेर गएको हो नि त होइन। त्यही भएर त्यति साह्रो पनि निराश पनि नहौँ होला भनेर।
खासमा त यो जुन यो बनाउने कामहरू भइरहेछ अहिले होइन, यो काम पनि यहाँको वार्ड अध्यक्ष पदमबहादुर लिम्बू हुनुहुन्छ र पदमबहादुर लिम्बू आफैले ल है हामी जुटौँ श्रमदान गरौँ भन्दाखेरि त मेयर हर्क साम्पाङ समक्ष त समस्याहरू पुग्ने थिएन, तर उहाँहरूले चाहिँ गर्न चाहनु भएन या उहाँहरूको समय भएन।
हजुर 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 हजुर, यो यस्तो छ हौ सर, यो वास्तविकता भन्नु भने एकदम नढाँटी नलुकाई छलकपट नगरी भन्नुपर्दा
ओहो
अब यो चाहिँ हाम्रो बाटो एकतर्फी कुदिनै राखेको छ।
ओहो
पहिला चाहिँ ब्लक भएको थियो र हामीले अध्यक्षज्यूसँगै होइन बसेर चाहिँ बेलुका 8 बजे एक दिन ब्लक भएर खोल्यौँ, बाटै बन्द थियो।
ओहो ए हजुर
तर योभन्दा पनि विकट विकट ठाउँ छ क्या। अब यसलाई तपाईँको गाडी कुदिरहेको ठाउँमा चाहिँ अब एकतर्फी कुदिरहेको ठाउँमा त यसलाई थाती राखेर पछि गर्दा पनि हुन्छ, तर एकदमै अति आवश्यक छ नि त।
हजुर
उता उता धनकुटा आले जाने, यता चाहिँ सूर्यकुण्ड जाने, यता माथितिर चाहिँ नि बङ्सिला ध्यान केन्द्र जाने, अब टाढो रुटलाई चाहिँ यस्तो अप्ठ्यारो अत्याधिक आवश्यकता भयो, अति आवश्यकता भएको ठाउँमा चाहिँ त्यसलाई चाहिँ पहिला प्राथमिकता दिउँ।
ओहो ओहो ओहो
यो पनि ठाउँमा छँदैछ।
अह
अहिले यहाँ त गाडी कुद्छ नि त एउटा त, त्यसले भनेर त्यो कारणले चाहिँ गर्दाखेरि अहिले अध्यक्षज्यूले पनि ध्यान चाहिँ नदिनु भएको होइन, तर अब 20 नम्बर त्यस्तै छ क्या, सोचे जस्तो छैन नि त।
अह हो ओहो ओहो
तल सहरमा पो नजिक यत्रो एरिया हुन्छ, बाइकमा जहाँ पनि पुग्न सकिन्छ।
हो।
20 नम्बरबाट त एउटा काममा निस्किनु पर्ने दिनभरि माया मार्नुपर्छ। यहाँबाट नगरपालिका जानु पऱ्यो भने बैठकमा दिनभरि माया मार्नुपर्छ, एउटा ठाउँमा साइड हेर्नु जानु पर्यो भने दिनभरि माया मार्नुपर्छ।
अब हालेको पनि केही साथीहरू अस्तिले चाहिँ हामीसँग जोडिनु भएर भन्दै हुनुहुन्थ्यो कि यो खैरे खोलामा चाहिँ धेरै समस्या भयो।
हजुर हजुर हजुर
अब खैरे खोलामा पनि अब यो वार्ड कार्यालयहरूबाट त्यति खासै काम नहुने भयो। उहाँहरूले चाहिँ सम्बन्धित वार्ड कार्यालय अध्यक्षहरूलाई पनि भनेको रे, केही नहुने भयो।
हजुर।
अब मेयर हर्क साम्पाङ लगायतका श्रमदानले नै बनाउनु पर्ने छ, अब आएर चाहिँ यहाँ चाहिँ कुराकानी गर्नु आउने भन्नुभएको थियो कि।
यो यस्तो छ, अस्ति हामीले खैरे खोला भन्दा पनि खैरे खोलादेखि अलिक यतापट्टि चाहिँ यो हाम्रो वडाको विपदको अलिकति रहेछन् क्या।
हजुर। अह अह
अनि त्यहाँको साथीभाइहरूले मलाई पनि अगाडि बुझ्नु भएको थियो के गरौँ कसो गरौँ भनेर। अब हामीसँग पैसा छैन भने अब नगरको जेसिबीमा अलिकति पैसा तेल हालिदिएर अब अनुदानै त माग्ने हो नि हामी जस्तो मान्छेले होइन, पैसा पुँजी भएदेखि आफै बाटो बनाइहालिन्थ्यो नि होइन, किन अरूलाई गुहार्नु।
हो हो हजुर हजुर हो हो हो
अनि उहाँहरूले पनि वडासँग सम्झौता गर्नुभएको थियो र विपद कोषको अलिकति रहेछ, बचेको रहेछ है। अनि त्यो 30 लाख ए 30,000 त्यो लाख होइन 30,000 रुपियाँ दिएर उहाँहरूले पनि तेल हालिदिएर तत्कालीन आएर अस्ति हिजो अस्ति लगाउनु भयो, एकदमै अति आवश्यकता हिलोमा लाउनु भयो।
ए ए ए हजुर हजुर हजुर
अनि म पनि गइदिएको थिएँ। बेलुका हामी कति बजे फर्क्यौँ, 8 बजे फर्क्यौँ हो।
ए 8 बजे ए
टिप्पर चाहिँ अलिकति छिटो फर्क्यो, जेसिबी चाहिँ 8 बजे बनाउँदै बनाउँदै फर्केको थियो।
ए
उहाँहरूको पनि लगभग अहिले आवाजात गर्ने ठिकै पो छ होला हौ।
अह
अहिले बनाएको छ उहाँहरूले पनि, व्यक्तिगत पनि यहाँ वडाले पनि जेसिबी लगाइदिनु भएको छ। त्यति चाहिँ अब यहाँ त 20 नम्बरमा त बाटो बनाउने भन्दा पनि अब बर्खा लागेपछि मनमा पीडा हुने भनेको त पहिरो सोर्ने नै हो क्या, हाम्रो त्यति नै हो।
ए अँ ओहो हो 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 हजुर हो। जाँदा जाँदै हजुरको परिचय पाउँ हजुर।
मेरो नाम चाहिँ झगेन्द्र राई हो, म चाहिँ यहाँको स्थानीयवासी हो होइन।
हजुर हजुर हजुर
अब यो माटो अहिले जुन मेयर साम्पाङले सोर्दै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ, यसको चिठी मैले हिजो पनि भनेको थिएँ।
हजुर हजुर
यो चाहिँ यसको चिठी नगरमा मैले पुऱ्याइसकेको छु क्या 2 महिना अगाडि।
अह हजुर अह
मिसगिटी हाल्ने चाहिँ नि तपाईँको अति आवश्यकता छ, त्यो चाहिँ पुरा भइसक्यो। अनि अब यो माटो सोर्ने काम उहाँ आफैले गरिदिनु भयो स्वयं होइन, म पनि एकदम खुसी छु।
अह अँ हो हो हो
त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णलाई, तपाईँहरूलाई पनि होइन, मिडियाकर्मीलाई, त्यहाँदेखि श्रमदातालाई, अनि त्यहाँदेखि मेयर साम्पाङलाई पनि होइन, जो जो आउनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद।
हो हो
र कहाँ जहाँ जुनसुकै ठाउँमा गएर पनि सपोर्ट गर्नुहुन्छ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो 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 ए
अब हाम्रो यो पनि लगभग सकिन्छ होला। अब हाम्रो एउटा तल यहाँ तल ग्याबिङ छ क्या, अति आवश्यकता, त्यो पनि मैले हिजो अस्ति गएर मेयर साहबसँग कुरा गरिरहेको थियो, त्यो उहाँले हुन्छ त्यसलाई गरौँ भन्नुभएको छ कि।
हजुर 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 अह ए हजुर
उहाँले के भन्नुभएको छ भने जाली उपलब्ध गराइन्छ, ढुङ्गा र ढुङ्गा चाहिँ आफै उपलब्ध गराएर श्रमदान गर्नुपर्छ कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
ए हजुर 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 हुन्छ हुन्छ हजुर हवस् त ल।
अब त्यो हुन्छ होला मेरो विचारमा सबै। हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद दर्शक महानुभावहरू, यो आहाले विष्णु पादुका र बाह्रसेता जाने सडक खण्डमा यहाँ चाहिँ माटो निकाल्ने काम भइरहेको छ, जुन माटो सोर्ने डोजरले, जहाँ चाहिँ यो डोजरले माटो सोर्ने काम भइरहँदाखेरि हाम्रो यसै वार्ड नम्बर 20 का स्थानीय झगेन्द्र राईसँग हामीले कुराकानी गऱ्यौँ र उक्त कुराकानीको दृश्य पनि यहाँहरूमाझ हामीले देखाइसकेका छौँ आदरणीय दर्शक।
दिनमा पनि हुन्छ, दैनिक त भ्याइँदैन होइन। म चाहिँ भ्याउँछु, तपाईँहरू त भ्याउनुहुन्न। काम हुन्छ कता के घर बन्यो, परिवार बन्यो होइन, व्यवसाय होला, कोहीको के होला, दोकान होला, केही होला, भ्याएसम्म चाहिँ आउने हो क्या।
बिहान पनि हुन्छ, अब कतिन्जेल हुन्छ हुनु चाहिँ अब यो दैनिक चाहिँ। तर अहिले चाहिँ हामी अलिकति इमर्जेन्सी बेसमा हाम्रो यो भलबाढी के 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 केले धेरै क्षति गरेको कारणले यसो नगरोस् भनेर चाहिँ आएको। अस्ति यहाँ तल अब यो बाटो बनाउनु साह्रै महँगो खर्च एकदम धेरै लाग्छ, थुप्रो वर्षपछि बनेको यो होइन।
30 वर्ष पछाडि।
अनि त्यहाँ तल त्यो देवी गाउँ भन्छ यो वारीपट्टिको साबुन फ्याक्ट्री छ, त्यहाँदेखि यसो दुई टर्निङ आएपछि माथि भत्केको छ नि छैन, त्यस्तो नहोस् भनेर हामीले दुःख गऱ्यौँ। पिच त त्यहाँसम्म मात्रै हो, यता मासतिर पनि के अरे सफा गर्नुपर्छ भन्ने। दिनमा हाम्रो रक गार्डन निशानेको ट्याङ्की लगायतका संरचनाहरू के अरे बनाउने, संरक्षण गर्ने, जाली लगाउने काम गर्छौँ हामीले होइन। त्यसमा पनि हाम्रो दिनमा भइराखेको छ। समय मिल्छ भने आउनुपर्छ भन्ने हो, तर सबैको समय सधैँभरि मिल्दैन। पर्सि चाहिँ हाम्रो ऐश्वर्य मार्गमा हाम्रो उपस्थिति जाम एकदम धेरै हुन्छ, त्यहाँ पनि बिग्रिएको छ, बाटोमै खोला जस्तो भइसक्यो, जालीहरू टक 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 ढुङ्गाहरू ढुङ्गाहरू खसाल्ने, जालीहरू काम हुन्छ, काम हुन्छ। र किन यसो गरिराख्नु पर्ने त थाहा छँदैछ होइन। यसो गर्दाखेरि चाहिँ अलिकति यो स्वास्थ्य पनि अलिक ठिक हुन्छ। कति चाहिँ मर्निङ वाक जानु, जिम जानु, हुन त त्यसो भन्दा फेरि अर्को आउँछ होइन आलोचना। त्योभन्दा यसो काम गर्दाखेरि पसिना आयो भने चाहिँ विकास पनि हुन्छ, स्वास्थ्य पनि बन्छ भन्ने हो। तर यो कुरा अब कहिले बुझ्ने हो होइन, समय निकै लाग्ने, समय चाहिँ थुप्रै नै लाग्ने। जे जति हामी उपस्थित हुन्छौँ त्यसै हाम्रो अब हेर्नु त यस्तो छ होइन, बाटो यस्तो, त्यो त राम्रो हो, उता लड्छ है,
बाटो मान्छेहरू
पानी भइसक्यो तर एकदम जोखिमपूर्ण यात्रा छ, त्यसो नगरौँ है भनेर भनेको केही हुँदैन।
उहाँहरूले त त्यस्तै त मजा आउँछ।
के गर्ने, यस्तो छ है साथी हौ। ल त्यसो गरौँ र सबैलाई धन्यवाद। त्यसो गरौँ।